आज हामी न्यायालय र यसमा हुने भ्रष्टचारको पर्दाफास गर्ने सन्दर्भमा प्रोफेसर डाक्टर खेम कोइरालासँग कुराकानी गर्न गइरहेछौँ। प्रोफेसर कोइराला चाहिँ कानुनका पुस्तकका लेखक र लामो समयदेखि न्याय क्षेत्रलाई नियालिरहनु भएको छ र भ्रष्टचार विरुद्धका अभियन्ता पनि हुनुहुन्छ। र म कुराकानी सुरु गर्न चाहन्छु। पहिला पहिला भनिन्थ्यो सर, न्याय नपाए गोर्खा जानु। अहिले न्याय पाउन अदालत जाने गरिन्छ, तर के साँच्चै अदालतबाट पीडितले न्याय पाउँछ त? अदालतमा हुने ढिलासुस्ती र विकृतिको बारेमा पनि भनिदिनुहोस् न।
नेपालमा पहिले के थियो भन्दाखेरि जनसङ्ख्या पनि थोरै थिए र नेपालको इतिहासमा जयस्थिति मल्लले एउटा न्यायिक स्थिति बसाएका थिए। त्यस पछाडि गोर्खा दरबार न्यायसँग सम्बन्धित भएर आयो र शाहवंशले त्यो बेलामा न्याय दिने गर्दथे भनेर एउटा आहानै चलेको थियो र दुधको दुध पानीको पानी छुटिने अवस्थामा न्याय नपाए गोर्खा जाने भनिन्थ्यो। त्यसमा बेलामा धर्मशास्त्रको आधारमा त्यसलाई मूल मर्म मानेर न्याय दिने गरिन्थ्यो। त्यसै कारणले गर्दाखेरि यो आहान त्यो बेलादेखि आजसम्म पनि हाम्रा पुर्खाहरूको बिचमा चलिराखेकै कुरा हो। जहाँसम्म नेपालको अहिले न्याय व्यवस्था छ त्यो कानुनमा अत्यन्त राम्रो छ। संविधानले न्यायालयलाई पर्याप्त अधिकार दिएको छ। न्यायाधीशहरू आफ्नो काम गर्न स्वतन्त्र हुनुहुन्छ र उहाँहरूलाई पर्याप्त मान मर्यादासम्म र सुविधासम्म पनि प्राप्त छ। तर यता आएर तपाईँले भन्नुभएको होला, नेपालमा अहिले न्यायालयका नाममा जुन ढिलासुस्ती भएको छ, विकृति भएको छ, विसङ्गति भएको छ, त्यसको कारण के हो भन्न खोज्नु भएको होला सायद। र यो निश्चित रूपमा यता चिन्ताको विषय बनेको छ। 2046 साल पछाडि नेपालको न्यायालयले जुन प्रकारले आफ्नो एउटा हैसियत, संवैधानिक हैसियत, उच्चता प्राप्त गर्यो र त्यो प्राप्त गरे अनुसार जनताले न्याय प्राप्त गर्न नसकेको अवस्था छ। र कुनै पनि न्यायाधीशले न्याय गर्दाखेरि उसको न्यायिक मन हुनु पर्यो। त्यस अर्थमा न्यायाधीशका आचार संहिताहरू पनि तयार छन्। अरू देशको जस्तो नेपालको पनि आचार संहिता तयार छ। तर न्यायाधीशले न्यायिक मनले न्याय नगरेको भन्ने सन्दर्भ यत्रतत्र सर्वत्र अहिले उठिराखेको छ। र तपाईँ देख्नुहुन्छ, जहिले पनि कुनै प्रधान न्यायाधीश भयो अथवा अमुक न्यायाधीशले मुद्दा फैसला गर्यो भनेदेखि त्यसमा वकिलहरू आफ्नो अपवाद बाहेक, मैले अपवादका कुराहरू अहिले गरिराखेको छु, अपवाद बाहेक त्यो न्यायाधीशको पछि पर्छन् विरोधमा। र उनीहरूको जब स्वार्थ मिल्छ, वकिलहरूको स्वार्थ मिलिसकेपछि फेरि मौन रहन्छन्। किनभने न्यायालयमा बिचौलियाको रूपमा वकिलहरूले काम गरिराखेका छन्। मूल रूपमा निजी व्यवसायी वकिलहरूको ठुलो दबदबा छ भन्ने तपाईँले पनि सुन्नुभएको छ र पटक पटक यो अखबारमा सार्वजनिक रूपमा आइराखेका कुराहरू हुन्। न्यायाधीश र वकिलको स्वार्थ एउटा मुद्दामा गएर कसैलाई जिताउने र हराउने कुरामा मिल्यो भनेदेखि न्याय प्राप्त भएको भन्ने पनि वकिलहरू ठहराउँछन्।
वकिलले। त्यसै कारणले गर्दाखेरि वकिल मात्र होइन, यसमा तपाईँले वकिललाई मात्र नभन्नु होला, अब यसमा बिचौलिया अरू पनि हुन सक्छन्, बाहिरका व्यापारीहरू पनि हुन सक्छन्, त्यसदेखि बाहेक न्यायालयका कर्मचारीहरू पनि हुन सक्छन्।
हजुर हजुर
हिजो अस्ति कर्मचारी नै तपाईँको घुस लिँदा लिँदैको अवस्थामा पक्रिएको छ। न्यायाधीशहरू र वकिलको बिचमा बार र बेन्च भन्छ, त्यो बार र बेन्चको सम्बन्ध भनेर अमुक अमुक भनेको यो न्यायाधीशलाई यो वकिलको कारणले गर्दाखेरि पनि न्यायाधीशहरूका राम्रा न्यायाधीशहरू पनि बदनाम भइराखेको स्थिति पनि छ भने र अत्यन्त व्यापक रूपमा चाहिँ भनेदेखि न्यायाधीश र वकिलको बिचको जुन सेटिङ हुन्छ, फल्नु मुद्दा जस्तो कि आज तपाईँको कज लिस्टमा आएको छ, आज पेशी छ भनेदेखि त्यो पेशी हुने जुन मुद्दा छ, मुद्दा कज लिस्ट निस्किने बित्तिकै चाहिँदेखि पनि त्यो तुरुन्त चाहिँदेखि मिलाउने अवस्था चाहिँदेखि न्यायाधीशहरूले, वकिलहरूले न्यायाधीशसँग, कर्मचारीहरूले न्यायाधीशसँग र अरू बिचौलियाले पनि त्यो चाहिँ त्यहाँका सहायक कर्मचारीहरू हुन सक्छन्, तिनीहरूलेसम्म पनि गरेको स्थिति चाहिँदेखि छ।
हजुर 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 हजुर
तर यसलाई चाहिँदेखि खोजी गर्न सक्ने अवस्था चाहिँ हामी कहाँ छैन।
हजुर हजुर। सरले कुरा एउटा राम्रो कुरा उठाउनु भयो। अब यो न्यायालयमा बिचौलियाहरू झोलेहरूको बिगबिगी छ। अब न्यायालयमा यसरी सेटिङ गरेर सेटिङ मिलाएर चाहिँ भ्रष्टचार गर्ने चाहिँ कसरी कतिको हदसम्म चलेको छ सेटिङले गर्दा भ्रष्टचार गर्ने र न्याय दिने खालको चाहिँ परिपाटी के कसरी कस्तो छ सर अहिलेको वर्तमान अवस्था यसमा?
होइन, तपाईँ हेर्नुहोस् न, एउटा कुनै प्रधान न्यायाधीश हुन्छ अथवा कुनै मुख्य न्यायाधीश हुन्छ, त्यो प्रधान न्यायाधीशले सर्वोच्चकै कुरा गर्दाखेरि प्रधान न्यायाधीशले चाहिँ भ्रष्टाचारको केस भरिसके थाँती राख्ने, त्यसलाई छिन्दै नछिन्ने, छिन्यो भने पनि अमुक भनेको फल्ना फल्ना न्यायाधीशको बेन्चमा मिलाइदिने, त मिलाइदिइसकेपछि छिनिदिइहाल्ने, तुरुन्त छिन्ने।
हजुर हजुर
हिजो अस्तिका कुराहरू हेर्नुहोस्, तपाईँको यो सुमार्गीका केसका कुराहरू हेर्नुहोस् है, त्यो गर्ने अवस्था छ।
हजुर हजुर
त्यो गर्दाखेरि अमुक प्रधान न्यायाधीश आउने बित्तिकै अमुक मुद्दालाई अमुक के अरे न्यायाधीशहरूको बेन्चमा मिलाएर राख्नु भनेको नियत हो कि होइन भन्नुहोस् त। त्यो नियत केमा छ भने प्रष्ट देख्नुहुन्छ तपाईँ।
हजुर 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 हजुर
कुनै चाहिँ भनेदेखि तपाईँको ठुल्ठुला केसहरू यदि हुन्छन् भन्दाखेरि तपाईँका करका कुरा होलान्, व्यापारीहरूका कुरा होलान्, उद्योगपतिका कुराहरू होलान्, त्यस्ता कुराहरूमा चाहिँ के भन्दाखेरि सेटिङ चाहिँ भनेको बिगी चलेको छ र त्यो एउटा चाहिँ केही मात्रामा त तपाईँको प्रेसले पनि उजागर गरेका छ।
हजुर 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 हजुर
त त्योदेखि बाहेक वकिलहरू बोल्दैनन्, वकिलहरू अन्यायमा परेको छ यो मुद्दा भन्ने वकिलहरूलाई प्रत्येक जसो विशिष्ट वकिलहरूलाई थाहा हुन्छ, तर गर्दैन, किन उसको पनि मुद्दा भोलि अर्को अर्को मुद्दा चाहिँ त्यस्तै बेन्चबाट छिनाउनु पर्ने अवस्था छ।
हजुर हजुर
त्यसै कारणले बार बोल्दैन, अरू वकिलहरू पनि सामान्यतया गर्दैनन्।
हजुर
तर तपाईँ व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भन्दाखेरि यो खुल्लेआम जस्तै छ तपाईँको।
हजुर हजुर। अब एउटा जस्तै अब सुमार्गीको त्यो सम्पत्ति कुरा उठाउनु भयो, एनसेलले तिर्ने कर त्यो राजस्व कुराहरूमा पनि भर्खर सर्वोच्चले चाहिँ त्यो फैसला गरेको छ। यी आदि यस्ता यी कुराहरूमा चाहिँ कस्तो सेटिङकै कुरा हो? किनभने एनसेलले यत्रो समयसम्म तिरेन त्यो राजस्व होइन?
एकै दिनमा फैसला पनि गर्ने, एकै दिनमा फैसला गरेको कुरा चाहिँ तपाईँको तुरुन्त चिठी पठाउने, त्यसको एकै दिनमा रिलिज गर्ने, त्यसको एकै दिनमा चाहिँ पैसा हिसाब किताब गर्ने भनिसकेपछि त यो एउटा न्यायाधीशले गर्ने अथवा बेन्चले गर्ने भन्ने कुरा तपाईँको 10 वर्षसम्म केही नहुने, 15 वर्षसम्म केही नहुने, त्यो गर्नुको अर्थ चाहिँ के चाहिँ नियत थियो भन्ने तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ नि।
हजुर
यसो त भनिरहने कुरा होइन, त्यो त भनेदेखि घाम जत्तिकै छर्लङ्ग छ नि त।
हजुर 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 हजुर। अब सर न्यायालयमा हुने भ्रष्टाचारमा राजनीतिज्ञहरूको चाहिँ संलग्नता कतिको हुन्छ?
न्यायालयमा राजनीतिक भागबन्डाबाट जब तपाईँको न्यायाधीश हुन्छ र न्यायालयमा चाहिँ खबरदार भन्ने कुरा गरेर दुई तिहाईले जब एक तिहाईले जब तपाईँको त्यो के भन्छ उनीहरूले न्यायाधीशहरूलाई सचेत गराउन सक्ने अवस्था हुन्छ र त्यो अवस्थामा निश्चित रूपमा न्यायाधीशलाई एउटा दण्ड, एउटा उनीहरूलाई आफूले प्रेसर क्रिएट गर्ने अवस्था आउँछ।
हजुर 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 प्रेसर क्रिएट गरिन्छ।
फेरि अर्को कुरा के छ भन्दाखेरि राजनीतिक भागबन्डामा नियुक्ति गरेको न्यायाधीश पुनरावेदन अदालतमा होस् अथवा सर्वोच्च अदालतमा होस्, त्यो अवस्थामा हो न्यायाधीश पनि यो समाजकै मान्छे हो होइन, त्यो समाजका कुराहरू केही उसले देख्छ, हेर्छ, भोग्छ होला कुरा, तर न्यायाधीशले न्यायाधीशलाई दिएको आचार संहिता अनुसार उसले चाहिँ काम गर्नुपर्ने कि नपर्ने, न्यायाधीशले राष्ट्रको चाहिँ एउटा दायित्व निर्वाह गर्नुपर्ने कि नपर्ने, र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेका सम्पूर्ण तिनवटा अलग अलग अङ्ग हुन्।
हजुर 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 हजुर
त्यो अवस्थामा आफ्नो जिम्मेवारी वहन गर्ने कि नगर्ने, न्यायाधीशहरूले अधिकारका कुरा चाहिँ खोजे, कर्तव्यको पालन गरेन।
हजुर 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 भने
कर्तव्यको पालन नगरेको हुनाले गर्दाखेरि न्यायालय आज यो चर्चाको स्थितिमा आएको छ र न्यायालय गनाएको पनि छ।
हजुर हजुर
हेर्नुहोस्,
हजुर हजुर। भनेपछि अब न्यायमूर्तिहरूको एउटा दायित्वप्रति नै एउटा प्रश्न चिन्ह अहिले केही खडा पनि भएको छ र प्रधान न्यायाधीशले बाहिरका न्यायाधीशहरूलाई पनि झिकाएर पनि कारवाही गर्ने प्रक्रिया पनि अघि बढेको छ। अब नि सर, यो न्यायालयको काम चाहिँ कानुन मात्र हेर्ने हो कि यथार्थमा पीडितले न्याय पनि पाउने हो? यहाँ अब तपाईँको कुरा सुन्दा त पीडितले यथार्थमा त न्याय नपाउने स्थिति पो देखियो त।
होइन, कारबाही त हुँदैन। तपाईँको अहिलेसम्म नेपालको इतिहासमा न्यायाधीशलाई कारबाही गरेर निकालेको मलाई थाहा छैन। हेर्नुहोस् है, अब राजीनामा गर्न दिन लगाइन्छ अथवा ग्रेड घटुवा गरिन्छ अथवा सरुवा गरिन्छ, भरे त्यही न्यायाधीश बढुवा भइसकेको हुन्छ।
हजुर हजुर
समयक्रममा चाहिँ यति वर्ष भइसकेपछि चाहिँ उसले उसको त्यो रेकर्ड हेरिँदैन र कुनै न कुनै अमुक मन्त्री आइदिएला, अमुक प्रधान न्यायाधीश आइदिएला, ती कुराहरू चाहिँ मेटिन्छन्।
हजुर हजुर
मेटिसकेपछि उसको बढुवा हुन्छ, बढुवा भएपछि फेरि सिलसिला उही जारी रहन्छ। त्यसै कारणले गर्दाखेरि यो जबसम्म चाहिँदेखि न्यायाधीशले गरेको यदि घुस खाएको छ भनेदेखि अथवा ऊ लोभ मुलाइजा परेको छ भनेदेखि अथवा कुनै प्रभावमा परेको छ भने अथवा राजनैतिक भनाइमा लागेर उसले राजनैतिक प्रेसरमा गरेको छ भनेदेखि ऊ पनि दण्डको भागी हुनुपर्ने त।
हजुर
अपराधीकरणलाई दण्डहीनता दण्ड दिनुपर्ने न्यायाधीश, न्यायालय त्यही चाहिँ अपराधीहरूलाई के अरे रियायत गर्न लाग्यो भनेदेखि अपराधीकरण र दण्डहीनताको सहभागी न्यायाधीश हुने कि नहुने, सबभन्दा गम्भीर प्रश्न त्यही हो।
हजुर हजुर हजुर। अनि भनेपछि सर, यो कारवाहीको लागि भनेर बाहिरबाट झिकाएका जे जति न्यायाधीशहरू छन् नि, भनेपछि ती न्यायाधीशहरूलाई जोगाउन पनि तिनीहरूको पछाडि सेटिङ र ठुलो चलखेल र भ्रष्टाचारको पनि त्यसो भए हुन्छ भन्न खोज्नुभएको?
तपाईँ हेर्नुहोस् न, त्यत्रो 33 किलो सुनकाण्ड कता गयो, निर्मला हत्या प्रसङ्ग कता गयो, अहिले दुनियाँ कुराहरू चाहिँदेखि आइरहन्छन्, त्यो प्रेसमा आउँछन्। प्रेसले पनि तपाईँको सबै कुरा दिन सक्दैन, दिन चाहँदैन, दिँदैन, ती आफ्ना ठाउँमा छँदैछन्।
हजुर
दिएका कुराहरू पनि यस्तो चाहिँदेखि घाम जस्तो छर्लङ्ग भएका कुराहरूलाई पनि यसरी चाहिँदेखि उन्मुक्ति दिने जुन विराटनगरको के अरे उच्च अदालतले गर्यो, त्यो स्वयंमा चाहिँदेखि एउटा अपराधी कार्यको चाहिँ एउटा सिलसिलाको रूपमा छ र त्यो चाहिँदेखि नियतवश गरिएको र नियतवश गरिएको, सेटिङ गरिएको।
हजुर थालनी जस्तो थियो। हजुर
तर मलाई लाग्छ यो पनि यिनीहरूलाई चाहिँ के भन्दाखेरि त्यो चोखो बनाइन्छ, सुन पानी छर्केर चोखो बनाइन्छ र यिनीहरूलाई कुनै किसिमको दण्ड होला जस्तो लाग्दैन।
हजुर हजुर
किनभने तपाईँले तान्नु भने यस्तो त अरू पनि कति होलान्, यो त एउटा उदाहरण मात्र हो।
हजुर। भनेपछि यो भन्न खोज्नुभएको सर, मैले बिचमा रोकेँ, यो लहरो तान्दा पर थर्किन्छ भने जस्तो सबै तानिन्छ भन्न खोज्नुभयो?
एकपटक त्यो मात्रै पनि होइन, यो त एउटा केस मात्रै भयो भने जस्तो यस्ता केसहरू अरू कति छन् कति छन्, तान्दै लाने हो भनेदेखि नेपालको उच्च अदालतका न्यायाधीश कति छन्, फेरि जिल्ला अदालतका तान्नु पर्ला र तिनीहरूको चाहिँ एउटा समूह छ भनेदेखि तिनीहरूको पनि त गिरोह बन्ला, नेट बन्ला, तिनीहरूले प्रेसर दिन्छन् अनि केही पनि हुँदैन।
हजुर हजुर
एकजना दुईजना भएको भएदेखि कारबाही हुन्थ्यो होला भनेर भन्छु म।
हजुर
तर यो यत्रो समूहलाई जब ल्याएर यो गरिन्छ भनेपछि यिनीहरूलाई सुनपानी, हेर्नु होला, मैले भविष्यवाणी नै गरेँ यसको लागि, म ज्योतिषी होइन, तर सुनपानी छर्केर कुनै न कुनै रूपमा चाहिँ यिनीहरूलाई चोखो बनाइदिन्छ।
हजुर हजुर हजुर। अब म एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु सर। 2071 सालमा चितवनमा सम्पन्न भएको नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलनले अदालतमा भ्रष्टचार व्याप्त रहेको लिखित दस्तावेज तयार गरी न्यायालयमा एउटा तरङ्ग ल्याएको थियो। भनेपछि बारले नै त्यस्तो एउटा भ्रष्टाचारले व्याप्त छ भन्ने कुरा लिखित दस्तावेज तयार पार्नु भनेको त अदालतमा कतिको हदसम्म भ्रष्टाचार रहेछ भन्ने कुराहरू पनि बुझिन्छ। भनेपछि अदालतमा एउटा जनताको एउटा न्यायको आस्थाको केन्द्र रहेको अदालतमा नै यस्तो भ्रष्टाचार व्याप्तले त पीडितले न्याय पाउने अवस्था त देख्नै देखिएन। भनेपछि अहिले चाहिँ यो भ्रष्टाचारको सिलसिला र वर्तमान अवस्था चाहिँ न्यायालयमा भ्रष्टाचारको चाहिँ कस्तो रहेको छ जस्तो देख्नुहुन्छ तपाईँले?
होइन, यो त भन्नै पर्दैन। के भन्दाखेरि बारले साँच्चै राम्रो काम गरिदियो भनेदेखि बेन्चलाई पनि बारले अङ्कुश लगाउन सक्छ, यस अर्थमा कि बारको आवाज बुलन्द हुन सक्छ है।
हजुर
तर बार अघि मैले भनिसकेँ, बारमा पनि वकिलहरू छन्, त्यसमा पनि विभिन्न दलका वकिलहरू हुने भए र उनीहरूका पनि मुद्दामा सरोकार हुने भए, सरोकार भएको हुनाले गर्दाखेरि न्यायाधीशसँगको बिचौलियाको काम त बारका वकिलहरूले पनि गर्ने भए, बारको सदस्यले पनि गर्ने भयो।
हजुर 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 हजुर
सबै मैले बारको सदस्यलाई भने होइन, गर्ने भए।
हजुर
बारैले पनि चाहिँ अस्ति राजुराजको एउटा केस भयो जहाँनिर चाहिँ बारले चाहिँ बहिष्कार गरेर सबेर त्यहाँको न्यायाधीशलाई मगाइयो।
हजुर हजुर
यस्ता कुराहरू छन्। र कहिलेकाहीँ त बारले उपयुक्त काम पनि गरेको हुन्छ, कहिलेकाहीँ चाहिँ बार्गेनिङ पोइन्टमा गरिराखेको हुन्छ। सिद्धान्त बारलाई पनि थाहा छ न्यायाधीशहरू भ्रष्ट छन् भन्ने कुरा, जसरी जनतालाई थाहा छ, जसरी तपाईँ पत्रकारलाई थाहा छ, जसरी म लेखकलाई थाहा छ, जसरी एउटा अनुसन्धातालाई थाहा छ, सबैलाई थाहा छ।
हजुर हजुर हजुर
तर के भने बोल्ने कसले र त्यो बोलेर सुन्छ कसले, कारवाही गर्ने कसले,
हजुर हजुर भनेपछि बार र त्यो त्यसमा रहेका पदाधिकारी र वकिलहरूको पनि बार्गेनिङ हुन्छ भन्नुभयो भ्रष्टाचारमा।
तिनीहरू समेत पनि न्यायाधीशसँगको चाहिँ बार्गेनमा रहन्छन्।
हजुर हजुर हजुर। अब अदालतमा चाहिँ अदालतका कर्मचारीहरूले चाहिँ घुस लेनदेनको प्रक्रिया चाहिँ टोयलेटमै गरेको भन्ने कुराहरू पनि खबर आएको थियो। भनेपछि अदालतमा पनि एउटा मालपोतको जस्तै घुस लेनदेन हुने अवस्था रहेछ नि त। भनेपछि अदालतमा चाहिँ अब कर्मचारीबाट हुने भ्रष्टाचारको अवस्था चाहिँ कस्तो छ?
होइन, कर्मचारीहरूबाट भ्रष्टाचार हुने भनेको सानोतिनो रकम हो, ठुलो रकम त हुँदैन होइन।
हजुर हजुर
अब तारिकमा दिने, फल्नु गरिदिने आदि इत्यादि गर्नेहरू छन्, त्यो सानोतिनो कुरा हो। तर के भन्दाखेरि अब यसो हेर्नुहोस् न, तपाईँको फैसला भएको चिज चाहिँ एउटा लेख्नको लागि, एउटा तारिकमा त्यो फाइल पठाउनको लागि पनि चाहिँ कैयौँ दिन मान्छेहरू झुलिराख्नु पर्ने अवस्था छ। अब पेशी समयमा कसैको हुँदैन, मुद्दा कसैको समयमा छिनिँदैन। त्यो अवस्थामा चाहिँ एउटा विकृतिलाई जरो दिन्छ। अनि त्यस पछाडि कर्मचारीले पनि चलखेल गर्न पाउँछन्। कर्मचारी चलखेल गर्न पाउने ढिला सुस्तीले पनि यो कारण भएको छ। ढिला सुस्ती हुने कारण चाहिँ मूल जग्गादेखि प्रशासनै तपाईँको दह्रो नभइदिइसकेपछि त त्यहाँनिर त चलखेल गर्न पाइहाल्ने हो नि। चलखेलै हो भ्रष्टाचारको एउटा माध्यम पनि।
हजुर हजुर सर, अब यो अदालतमा न्यायाधीश सरबडुवा गर्दा पनि एउटा ठुलो चलखेल र भ्रष्टाचार हुने गर्छ भन्ने पनि सुनिन्छ होइन? अब यसमा कतिको सत्यता छ र न्यायाधीश नियुक्तिमा कति रकमसम्मको लेनदेन भएर नियुक्ति हुने गर्छ जस्तो लाग्छ तपाईँलाई? अब यसमा आम जनताले बुझ्ने गरी बताइदिनुहोस् त।
अब यो त के अरे न्यायाधीश नियुक्ति गर्दाखेरि प्रधान न्यायाधीशले को ठुलो रोल हुन्छ, भूमिका हुन्छ, अनि कानुन मन्त्रीको हुन्छ।
हजुर हजुर
अब प्रधान न्यायाधीश र कानुन मन्त्रीले रकम लिए भन्नलाई त किनकि मिल्दैन।
हजुर
तर कानुन मन्त्रीले राजनैतिक रूपमा आफ्ना मान्छेहरूलाई अथवा आफ्ना दलका मान्छेहरूलाई प्रयोग लिने सिलसिलामा अथवा प्रधान न्यायाधीशले आफ्ना नातेदार, आफ्नो चिनाजानीका मान्छेहरू लिने सिलसिलामा केही न केही विषयको उन्नाइस गरेको अवस्था सुनिएकै हो। जहाँसम्म न्यायिक परिषदका सदस्यहरू चाहिँ अमुक पार्टीबाट, कुनै पार्टीबाट, कुनै गुटबाट गएका हुनाले गर्दाखेरि उनीहरूले चाहिँ प्रशस्त मात्रामा यसमा चलखेल गरेको भन्ने व्यापक पत्रिकामा आइराखेकै छ। त्यसै अनुसारमा प्रमोसन भएको कुरा पनि आएको छ। त्यसै आधारमा तपाईँको दण्ड, न्यायाधीशहरूलाई जुन दण्ड सजाय दिनुपर्ने आचार संहिता पालन गरेन भन्ने कुरामा पनि आइराखेकै छ नि। यो त ओपन जस्तै छ नि तपाईँको,
हजुर हजुर हजुर। अब फेरि म पहिला त चितवनमा भएकै बारको त्यो राष्ट्रिय सम्मेलनकै कुराहरू उठाउन चाहन्छु। त्यहाँ चाहिँ त्यो सम्मेलनमा चाहिँ केही वकिलहरूले सर्वोच्च अदालतमा न्यायाधीशले 8 करोडसम्म घुस लिएको चर्चा गरेका थिए। भनेपछि जनताको यो एउटा न्याय पाउने आस्थाको केन्द्रमा यस्तो ठुलो त्यो रकमको चलखेल भइसकेपछि खासमा जनताले न्यायको आश कसरी गर्ने?
होइन? तपाईँ यसो अनुमान गर्नुहोस् न, एनसिएल प्रकरण भन्नुहोस्, त्यो अस्तिको सुन प्रकरण भन्नुहोस्, पोखरामा चाहिँ जग्गा दर्ताका कुराहरू भन्नुहोस्, न्यायालयले चाहिँ क्लिन चिट दिएन। यही तपाईँको एनआइडिसीको जग्गामा परमानन्द झा सर्वोच्चका न्यायाधीश थिए, उनले चाहिँ भन्दाखेरि त्यो बाटो खोलिदिए, सरकारी जग्गामा एउटा निजी होटल जाने ठाउँमा खोलिदिए। अब यस्ता कुराहरू चाहिँ भन्दाखेरि उनीहरू कुनै न कुनै रूपमा चाहिँ गरिराखेकै छन्। किन भन्दाखेरि अब गुठीका कति जग्गाहरू त्यस्तो भइरहेका छन्, सार्वजनिक सम्पत्तिको चाहिँ घिनामिनाको बारेमा पनि न्यायालयले चाहिँ त्यसरी चाहिँ प्रष्ट रूपमा नबोलिदिएर गरिराखेको छ। र न्यायालयले, न्यायाधीशले न्याय गर्दाखेरि न्यायिक मन हुनुपर्छ भन्दा ठुलो कुरा।
हजुर हजुर
न्यायिक मन भएन भने हुँदैन। उसले या चाहिँ बखेडा खडा गरेर या नक्कली प्रमाणपत्रलाई आधार मानिदिएर त्यसो गरेर त्यो जुन बेनिफिसरी जुन पक्ष छ जसलाई चाहिँ जिताउनु पर्ने छ त्यतातिर गरिदिने, अथवा लामो लम्बाइतिर 18-20 वर्ष पछाडिको अन्तरालमा मान्छे मरिसकेको हुन्छ, त्यो गइसकेको हुन्छ, त्यो अवस्थामा चाहिँ त्यसरी गर्ने आदि इत्यादि गर्दाखेरि चाहिँ यो ढिला सुस्ती जुन पन छ त्यो ढिला सुस्तीको पनले गर्दाखेरि न्यायालयमा न्यायाधीशहरूले पनि बिचौलियाको माध्यमबाट, कर्मचारीहरूको माध्यमबाट, सेटिङबाट विभिन्न किसिमका चाहिँदेखि काम गरेका छन्, जसले चाहिँदेखि न्यायमा जुन आस्था चाहिँदेखि सर्वसाधारण जनताको हुनुपर्ने हो न्यायालयप्रति, त्यो न्यायालयप्रति आस्था चाहिँ निश्चित रूपमा घटेकै छ।
अब सर यो कुनै कुनै मुद्दाहरूको आज दर्ता गरेको भोलि नै फैसला हुने गर्छ, तर कतिपयले 20औँ वर्ष 30औँ वर्षका मुद्दाहरूको पनि फैसला नभएर मान्छेले आफ्नो घर खेत बेचेर मान्छे चाहिँ एउटा जोगी भएको, सुकुम्बासी भएको स्थिति पनि देखिन्छ। भनेपछि यसमा चाहिँ ठुलो चलखेल र यो पैसाको कुरा हुन्छ, किन चाहिँ यसरी मुद्दा चाहिँ ढिलो फैसला गर्ने गरिन्छ भनौँ न यो?
त्यसमा त दुईवटा कुरा छ। एउटा कुरा त के भन्दाखेरि वकिलहरूले पनि यो मुद्दा सारिदिने गर्छन्।
हजुर हजुर
वकिलहरू चाहिँ 20 जना, 30 जना, 40 जना लगाइराखेका हुन्छ, त्यो वकिलहरूले मुद्दा गरिदिन्छन् र न्यायाधीशले पनि किन म चाहिँ यसमा रिस्क लिउँ भनेर त्यो पनि गरिराखेका हुन्छ।
हजुर
अर्को कुरा न्यायाधीश पनि चाहिँ भनेदेखि त्यसमा न्यायाधीशको पनि मिलोमतो हुन्छ र त्यसमा सबभन्दा ठुलो कुरा बेन्चको सेटिङ पनि हुन्छ। फल्नु बेन्चमा भएदेखि मेरो मुद्दा जित्छ भन्ने हुन्छ।
हजुर
ए न्याय त्यही हो, कानुन त्यही हो, फल्नु बेन्चमा जित्ने र फल्नु बेन्चमा हार्ने भन्ने त कुरा हुँदैन।
हजुर हजुर
त्यही हो सेटिङ भनेको। त्यो सेटिङमा भएपछि उनीहरू त्यो बेन्चमा जान्छन्, उनीहरूको मुद्दा जितिन्छ, अर्को मुद्दा बेन्चमा जान्छ, अर्को मुद्दा हार्छ भन्ने किसिमको सोचाइ भएको हुनाले पनि यो ढिला सुस्ती हुनेको कारण एउटा कारण चाहिँ त्यो कारण हो।
हजुर हजुर। अब अदालतमा मुद्दा जित्नको लागि पनि एकदम ठुलो घुस खुवाइन्छ र ठुलो भ्रष्टचार हुने गर्छ भन्ने पनि गरिन्छ। अब यसमा चाहिँ कतिको सत्यता रहेको छ?
अनि सबै मुद्दामा अदालतमा घुस खुवाइन्छ भन्ने कुरा त म मान्दिनँ सबै केसमा, तर केही यस्ता मुद्दाहरू हुन्छन् जो मुद्दाहरूमा चाहिँ के भन्दाखेरि ठुलो ठुलो सम्पत्तिको चाहिँदेखि ठुलो ठुलो राष्ट्रिय सम्पत्तिको त्यस्तो कुरा हुन्छ, त्यो अवस्थामा चाहिँ मुद्दामा चाहिँ चलखेल हुन्छ र त्यहाँ चाहिँ रुचिको विषय हुन्छ।
हजुर हजुर
जग्गा मुद्दा भन्नुहोस्, ठुल्ठुला चाहिँ भनेदेखि उद्योगपतिका मुद्दाहरू, व्यापारीहरूका मुद्दाहरू, भन्सारका भए, करका भए, यस्ता कुराहरू, अनि जग्गा ऐलानी जग्गाहरूका यस्ता जग्गाहरूमा चाहिँदेखि यस्ता ठाउँमा चाहिँदेखि मुद्दामा भ्रष्टाचार हुने सम्भावना चाहिँ प्रस्तुत रहन्छ।
हजुर हजुर।
किन भन्दाखेरि कतिपय कहिलेकाहीँ चाहिँ न्यायाधीशले वकिलको भन्छुनमा परेर, प्रभावमा परेर अथवा वकिलको बहसमा परेर पनि कहिलेकाहीँ नजानिकन पनि त्यस्तो गरेको पनि हुनसक्छ। तर के भन्दाखेरि सफा मन लिएर गरेको न्यायाधीश छ भनेदेखि त्यसले चाहिँ सफा मनको न्यायाधीशले त्यसरी चाहिँ के भनेदेखि विचलित भएको अवस्था पनि कतिपय ठाउँमा देखिँदैन। तर यता आएर चाहिँ भनेदेखि बढी मात्रामा चाहिँ भनेदेखि चलखेल भएको चाहिँ देखिन्छ।
भनेपछि त्यहाँ सर्वोच्चमा जे जति न्यायाधीशहरू हुन्छ नि सर, त्यसमा चाहिँ चोखो मन भएका आदर्शवान र एकदम पीडितले न्याय पाउने, न्याय दिने खालका एकदम नैतिकवान न्यायाधीशहरू पनि हुन्छ नि।
हुन्छ, पक्का हुन्छ।
त्यो पर्सेन्टेजको आधारमा 50-50 कुरा गर्ने भने त्यहाँ 50भन्दा बढी चाहिँ के कस्तो अवस्था छ अहिलेको समग्र रूपमा चाहिँ हामीले एउटा विश्लेषण गर्ने, अनुसन्धान गर्ने हो भने, बुझ्ने हो भने त्यसमा?
होइन, पर्सेन्टेज भन्ने चाहिँ कस्तो भन्दाखेरि हामीले सामान्यतया पहिले पहिले 30 नम्बर दिँदाखेरि पास अङ्क भन्थ्यौँ, अनि पछि 33लाई पास अङ्क भन्थ्यौँ, अनि 36लाई पास अङ्क भन्छौँ अहिले मास्टरतिर भनेदेखि 36% पास होला नि त्यसमा।
हजुर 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 हजुर। अब अर्को प्रसङ्ग फेरि जोड्न चाहन्छु। 2074 सालतिर बागलुङ जिल्ला अदालतमा चाहिँ 3 तलाको भवन निर्माण गर्दा 7 तलाको चाहिँ लिफ्ट जडान गरेको बिल भुक्तानी भएको खबर पनि आएको थियो। भनेपछि यस्तो अदालतमा चाहिँ यस्ता ठुल्ठुला भौतिक संरचनाहरू निर्माण गर्दा चाहिँ ठुलो भ्रष्टचार हुने पनि रहेछ। अब यो यस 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 कुरामा चाहिँ त्यो सबै हात चाहिँ कसको रहन्छ अब यस्ता कुराहरूमा चाहिँ?
त्यहाँको प्रशासनको र मुख्य चाहिँ न्यायाधीश दुईटाको रहने नै भयो।
हजुर
अब त्यो यदि तपाईँको भवन निर्माण शाखा भन्ने केही हुँदो थियो, त्यसको पनि केही सहभागिता पक्का पनि हुन्छ।
हजुर
तर तपाईँले एउटा विचार गर्नुपर्ने कुरा के हो भने न्यायालयमा अख्तियार पस्न पाउँदैन सामान्यतया, न्यायालयको के अरे अनुमति बिना पस्न पाउँदैन, त्यो एउटा बन्देज छ होइन।
हजुर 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 हजुर
त्यसै कारणले गर्दाखेरि सामान्यतया अख्तियारमा पस्न पाउँदैन र अख्तियारले पनि त्यहाँ प्रवेश गर्न पाउनु पर्ने हो भन्ने पनि माग उठेको थियो। अख्तियारलाई अलिकति कमजोर बनाइयो, तर अख्तियार आफै पनि चाहिँ के अरे निष्पन्नमा
हजुर। अहिले भ्रष्टाचारमा पदाधिकारी नै फसिरहेको अवस्था पनि छ।
स्पष्टसँग चाहिँ अख्तियार घुसेको छ। अस्पष्ट रूपमा त पछाडि अगाडि पनि थियो होला, तर स्पष्ट रूपमा अख्तियारको बारेमा प्रशस्त आलोचना भए, फल्नु गुठीको जग्गा दियो, दर्ता गरियो आदि इत्यादि गरियो।
हजुर हजुर।
त्यसमा चाहिँ अख्तियारले
अब अदालतमा हुने भ्रष्टाचारको बारेमा कुरा गर्दा अब हामीले कानुन व्यवसायी वकिलले गर्ने भ्रष्टाचारको कुरा गरौँ न सर। अब वकिलले चाहिँ सर अब हेर्नु, सामान्य मान्छेले सर्वसाधारण गरिबले त कुनै एउटा मुद्दा पीडित गरिबले त सामान्य मुद्दा हेर्न पनि वकिलले एउटा लाखौँमा पैसा लिने गरेको छ भनेपछि सामान्य मान्छेले त मुद्दा लड्न पनि गाह्रो पर्ने अवस्था पनि छ नि नेपालमा, होइन सर?
पक्का कुरा केही त अब अदालतले गरिबहरूको लागि कानुनी सहायक एउटा राख्ने व्यवस्था गरेको छ, तर अत्यन्त नगण्य, त्यसले पुग्दा पनि पुग्दैन।
हजुर हजुर
त्यो एउटा पक्ष छ भन्दाखेरि अब यहाँनिर विचार गरौँ। अब त्यतातर्फ धेरै जाँदाखेरि कानुनी रूपमा बोल्न कति कुराहरू मिल्दैन, तर एउटा कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि वकिलभन्दा न्यायाधीश धनी छ, न्यायाधीशभन्दा वकिल धनी छ, र दुइटैले कहाँबाट त्यो पैसा आर्जन गरे भनेर भन्दाखेरि उसको तलबाट मात्रै होइन, वकिलले लिएको सामान्य चाहिँदेखि एउटा फीबाट मात्र होइन, यो बिचौलिया चलखेलबाट सबभन्दा बढी ठुलो आएको छ।
हजुर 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 हजुर
वकिलले तपाईँको 1 लाख 1.5 लाख रुपियाँ पारिश्रमिक लियो होला, त्यो केही वकिलहरूको हो, तपाईँले भनेको ठिक कुरा हो, तर त्योदेखि बाहेक अरू वकिलहरूले गर्ने भनेको कुरा के छ त फेरि भन्नु छ भन्दाखेरि बिचौलियाका माध्यमबाट जुन मुद्दामा ठुल्ठुला मुद्दाहरू सेटिङ हुन्छ, जो चाहिँदेखि टेबल मुनतिर हुन्छ अथवा अगाडि नै चाहिँ कुरा मिलाइया हुन्छ, त्यस्तो गर्ने वकिलहरू पनि प्रशस्त छन् र केही न्यायाधीशहरू पनि छन् जोसँग चाहिँदेखि ठुल्ठुला मुद्दाहरूको रकम कलम हुन्छ र त्यसबाट मुद्दा जित्ने हराइने काम पनि गरेको छ भन्ने कुरा चाहिँदेखि व्यापकै छ नि त।
हजुर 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 हजुर। अब यो भ्रष्टचार नभनौँ सर, तर अब यसलाई के भनौँ, जस्तै मुद्दा जित्नको लागि त सामान्य नयाँ खालको भर्खर कानुन व्यवसाय प्र्याक्टिस गरेको वकिललाई लिने कुरा त भएन होइन। अब पुरानो अनुभव भएका वरिष्ठ अधिवक्ताहरूलाई लियो भने त उनीहरूको मुद्दा जित्ने कुराहरूमा चाहिँ तिनीहरूको प्रभावले त एउटा न्यायाधीश पनि प्रभाव हुने प्रभावित पार्न सक्छन्। भनेपछि त्यस्ता ठुल्ठुला पुराना खालका वरिष्ठ अधिवक्तालाई चाहिँ मुद्दा हेर्न दिनु पर्यो भने त ठुलै रकम तिर्नुपर्ने पनि अवस्था आउँछ नि त सामान्य मान्छेहरूले पनि।
त्यो एउटा कुरा हो। र नयाँ मेहनती वकिलहरू पनि छन् जसले चाहिँ राम्रोसँग मुद्दा हेर्न सक्छन्, तर कुन चाहिँ वकिल जसरी डाक्टर कुन चाहिँ राम्रो भनेर तपाईँ थाहा पाउन सक्नुहुन्न, जसको प्रचार कम छ त्यो त्यस्तो हुन्छ।
हजुर
र विशेष गरेर मेहनत गर्ने पढेका अहिले एलएलएम पढिराखेका वकिलहरू, राम्रा वकिलहरू पनि अहिले बजारमा आइराखेका छन्, तिनीहरूलाई चिन्न चाहिँ के भन्दाखेरि सर्वसाधारणले सक्दैनन्, त्यो एउटा पक्ष हो।
हजुर हजुर
र तिनीहरूलाई विश्वास गर्न पनि उनीहरूलाई गाह्रो हुन्छ। भने ठुल्ठुला वकिलहरू 10वटा 15वटा 20वटा मुद्दा लिइराखेका हुन्छन् दिनमा 2 दिनमा, अब तिनीहरू कहाँ जाने सङ्ख्या चाहिँ प्रशस्त मात्रामा हुन्छ।
हजुर हजुर
तर कुरो के हो भन्दाखेरि यदि कानुन र तथ्य र नजिर चाहिँ भनिदिने हो भन्दाखेरि राम्रोसँग मिहिनेत गर्ने हो भने सामान्य भर्खर आएका वकिलहरूले पनि राम्रो प्रगति गर्न सक्ने सम्भावना चाहिँ तपाईँको छ निश्चित रूपमा।
हजुर। अब एउटा यो प्रसङ्गको सानो कुरा गरौँ सर, जस्तै कुनै वकिलले आफ्नो आँखै अगाडि कसैले कसैको हत्या गरेको घटना देख्यो होइन, तर त्यो हत्या गर्नेवाला मानिस चाहिँ आएर त्यो वकिललाई आफ्नो मुद्दा हेर्न र बहस गर्ने जिम्मा दियो भने अब पैसा पाएकै भरमा त्यो अपराधी चाहिँ म अन्याय परेँ, मेरो मुद्दा लडिदिनु पर्यो भन्दा आउँदा चाहिँ पैसा पाएकै भरमा चाहिँ त्यो भनेपछि अब त्यस्तो आफ्नै आँखा अगाडि कोही मान्छेको हत्या गरेको देखेको छ वकिलले, अब देखि देखि पनि त्यही अपराधी चाहिँ म अन्यायमा परेँ भनेर आउँदाखेरि पैसा भरमा चाहिँ वकिलले मुद्दा लड्ने कुराहरू चाहिँ मुद्दा लड्छ र बहस गर्छ। अब यसमा पीडित
भन्दाखेरि त्यो तपाईँ प्रमाण पुर्याएर त्यही वकिलले देखेको छ भनेर भन्न सक्नुहुन्न, भन्नुहुन्न।
हजुर
त्यो नभनिसकेपछि एउटा कुरा के भन्दाखेरि नैतिकता र विवेकको कुरा आउँछ है।
हजुर हजुर
तपाईँमा नैतिकता छैन भने अघि भने न्यायाधीशमा पनि नैतिक भएको भएदेखि उसले भ्रष्टाचारमा सरिक हुने काममा चाहिँ आफू अगाडि जाँदैन थियो।
हजुर
वकिलमा पनि नैतिकता भएको भएदेखि चाहिँ जसरी भए पनि सेटिङ गरेर धम्क्याएर, फकाएर, ललाएर, भोज खाएर, खुवाएर त्यसरी गर्दैन थियो होइन।
हजुर।
यो त सर्वमान्य भइसक्यो। अब एउटा वकिलको चाहिँ छोराछोरीको बिहामा हेर्नुहोस्, एउटा चप्पल मात्रै लाएर आएको वकिल हुन्छ।
भनेपछि अब यो कुरा आयो नि सर, मैले बुझ्न चाहेको चाहिँ के भने अब के अरे यो वकिलहरूमा पनि एउटा नैतिकता छैन भन्ने कुरा देखियो। जस्तै मैले भन्न खोजेको कोही डक्टरकोमा बिरामी परेर आएँ भनेर चाहिँ भनेर आयो भने त डक्टरले हेर्नुपर्छ। त्यस्तै कानुनमा पनि कोही वकिलसँग चाहिँ अपराधमा मैले अपराधी नै पनि म चाहिँ अन्य के अरे म चाहिँ पीडित भएँ, मैले चाहिँ कानुन न्याय पाइनँ भनेर आउँदा चाहिँ के उसले न्याय उसको पक्ष दिनुपर्छ भन्ने कानुनले व्याख्या गर्छ त कुनै कुराहरूमा यस्ता कुरा
यो मानवीय पक्ष हो, तर यसमा मानवीय पक्ष आएन। तपाईँको कुनै बिमारी छ भने रोगीलाई उपचार गर्न उसले पाउँछ, अपरेसन गर्न पाउने भयो।
पाउँछ?
तर यो त के भनेदेखि विवेकहीनता, उसले दण्ड हत्या गरेको कुरालाई चाहिँ आफैले देखेर त्यो मान्छे जसलाई चाहिँ तपाईँको चाहिँ के गरेको छ भन्दाखेरि गोली लागेको छ, अपराधीलाई गोली लाग्यो, त्यसलाई उपचार गर्ने काम डाक्टरको हो भनेदेखि त्यसलाई न्याय दिनका लागि त न्यायाधीश खडा छ नि त। त्यसै कारणले त्यो चाहिँ सहिन्छ।
हजुर हजुर
यो चाहिँ सहन यस अर्थमा मिल्दैन कि उसको नैतिकताले उसले वकालत गर्नलाई पाउँदैन भन्ने होइन, वकालत गर्न पाउँछ, तर नैतिकता, एउटा विवेक, एउटा इमान्दारिता भन्ने कुराको खास गरेर नैतिकताको प्रश्न र विवेकको कुरा हो।
हजुर हजुर
यो चाहिँ
हजुर हजुर। अब नाम चलेका कतिपय वरिष्ठ अधिवक्ताहरूले पनि भ्रष्टाचारको अभियोग लागेका मानिसको पक्षमा मुद्दा लड्ने र बहस गर्ने गरेको देखिन्छ। पैसाको चलखेलको विषयमा अथवा पैसा ठुलो रकम पाउने आशमा चाहिँ त्यस्ता भ्रष्टाचारको अभियोग लागेका मान्छेहरूको पनि पक्षमा मुद्दा लड्ने बहस गर्ने परम्परा छ। अब यसमा नैतिकताको कुरा किन नआएको होला? किन उनीहरू धन सम्पत्ति त नपुग्दो हुँदैन उनीहरूसँग?
धेरैले कमाएका छन्, धेरै सबैलाई आमलाई पनि नजोडौँ, तर के भन्दाखेरि ठुल्ठुलो व्यापारीहरूले विशिष्ट वकिलहरूलाई अथवा नामुत वकिलहरूलाई राख्ने चलन छ, जसबाट चाहिँ भनेदेखि राम्रा वकिलहरू चाहिँ भनेदेखि आफ्नो विपक्षमा नपरेर बहस कमजोर होस् भन्ने पनि धारणा हो, यतातिर बलियोस् भन्ने धारणा हो, प्रभाव पनि परोस् भन्ने धारणा हो, र सेटिङ गर्न पनि मिल्छ भन्ने धारणा नै हो त्यो।
अब जस्तै चुडामणि शर्माको मुद्दाको विषयमा होस्, सीके राउतका मुद्दाका विविध विषयमा हेर्दा पनि हामीले वरिष्ठ अधिवक्ताहरूले पनि मुद्दा लडेको देखिन्छ। तर आम जनता र आम मानिस र सबैलाई यिनीहरू चाहिँ भ्रष्टाचारी र देशको लागि चाहिँ अब एउटा भन्ने कुरा चाहिँ थाहा भए पनि त्यो पक्षमा किन मुद्दा लडेको होला जस्तो लाग्छ?
होइन, थाहा भएर पनि उनीहरूले एउटा भन्ने बाटो के छ भन्दाखेरि भरे त्यो निर्दोष ठहरिन्छ कि हामीलाई के थाहा भनेर हामीले मुद्दा लड्यौँ भन्छन् है।
हजुर
अनि अदालतले पनि कहिलेकाहीँ जिताइदिइराखेको पनि अवस्था हुन्छ। कहिलेकाहीँ जित्नुपर्ने हामीले सामान्य रूपमा हेर्दाखेरि त्यो अन्यायी भ्रष्टाचारी जस्तो देखिन्छ, तर के भन्दाखेरि अन्यायी भ्रष्टाचारी नभएर सत्य पनि हुनसक्छ उसको पक्षमा, र न्याय नभएर कानुनको दृष्टिकोणले उम्किएको पनि हुनसक्छ। फेरि अर्को कुरा कानुनी दृष्टिले प्रमाण नपुर्याएको पनि हुनसक्छ।
हजुर
सबै कुरा त्यो भन्न पाउनुहुन्न है, कानुनी दृष्टिकोणले।
हजुर हजुर। अब यो अब हामीले न्यायालयमा हुने भ्रष्टाचारको कुरा गर्ने, अब न्यायालयमा हुने भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ अब सर?
अब न्यायालयलाई हुने भ्रष्टाचारलाई न्यूनीकरण गर्नलाई त पहिलो कुरा न्यायाधीश इमान्दार हुनु पर्यो, ऊ नैतिक हुनु पर्यो होइन, उसले आचार संहिता पालन गर्नु पर्यो, ऊ बिचौलियाको फेरमा पर्न भएन, र उसले चाहिँ कसले चाहिँ ल्याउँछ मलाई भन्ने किसिमको लोभी पापी भनौँ न, लोभी पापी हुनु भएन।
हजुर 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 हजुर
त्यति भएपछि हुन्छ। त्यसको लागि न्यायाधीश नियुक्ति गर्दाखेरि नै होइन भागभन्डाको आधारमा गर्ने अथवा प्रभावको आधारमा गर्ने, मुलाइजाको आधारमा गर्ने, नातागोताको आधारमा गर्ने, आसेपासेको आधारमा गर्ने आदि इत्यादि गर्ने कुरा गर्नु भएन।
हजुर।
त्यस पछाडि त न्यायालय चुनाव।
अब सर्वोच्चको कुरा गर्नुहोस्, सर्वोच्चमा भएको भ्रष्टाचार हटाउन प्रधान न्यायाधीशको भूमिका चाहिँ रहन्छ। अब यो प्रधान न्यायाधीशले अहिलेको जस्तै तरिकाले चाहिँ पुरानै शैलीमा चाहिँ अपनाउने भन्दा सर्वोच्चमा आउने भ्रष्टाचारको कुराहरू पनि घट्ने देखिँदैन। यसमा प्रधान न्यायाधीशले कुन तरिकाले चाहिँ कदमहरू रणनीति अपनाउनुपर्छ जस्तो लाग्छ?
उहाँले अहिलेकै किसिमले जानुभयो भनेदेखि यी सुनकाण्डदेखि लिएर अस्तिको करकाण्डदेखि लिएर चाहिँ अन्य किसिमका कुराहरू छ, त्यसलाई सतर्क गराएर अस्ति नै विशेष अदालतले चाहिँ तपाईँका केही केसहरूमा छोडेको छ।
हजुर
त त्यस्ता कुराहरूलाई पनि उहाँले यदि चाहिँ गर्न सक्नुभयो भने सक्नुहुन्छ, सक्नुहुन्न, टिक्नुहुन्छ टिक्नुहुन्न, त्यो आफ्ना ठाउँमा हो। यदि उहाँमा त्यो आत्मविश्वास फेरि जागृत भयो र सत्यताको पक्षमा म जान्छु, नैतिकताको पक्षमा जान्छु, इमान्दारिताको पक्षमा जान्छु, कानुन मात्र हेर्दिनँ, कानुनको मूल मर्मलाई
हजुर हजुर
नमारिकन म न्याय दिन्छु भन्ने धारणा राख्नु भनेदेखि यो विकृति चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै चाहिँ के भनेदेखि 50% घट्न सक्छ।
भनेपछि अहिले प्रधान न्यायाधीशले चालेका कदमहरूमा चाहिँ कतिको आशावादी हुनुहुन्छ र कतिको कार्यान्वयन होला नि, यसमा कस्तो भविष्य देख्नुहुन्छ?
अब त्यो चाहिँ उहाँमै आधारित हुन्छ, उहाँ कति दृढ निश्चय हुन सक्नुहुन्छ, उहाँलाई कति काम गर्न दिइन्छ र उहाँको वरिपरि बसेको चाहिँ मान्छेहरूले उहाँलाई कसरी जानेर नजानेर प्रभावमा पार्छन् भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा उहाँ विचलित हुनु भएन भनेदेखि निश्चित रूपमा उहाँको 4 वर्ष अवधि छ, उहाँले धेरै काम गर्न सक्नुहुन्छ र यो उहाँलाई सुवर्ण मौका पनि छ।
हजुर हजुर।
उहाँका विगतका केही ल्याक कमजोरीहरू थिए भने पनि त्यसलाई मेटेर चाहिँ एउटा आदर्श रूपमा चाहिँ न्यायालय बनाउन सक्ने उहाँलाई अवसर पनि छ र त्यो चुनौती पनि हो
भनेपछि भन्न खोज्नुभएको चन्द्रमाको सतहमा अलि सानो सानो धब्बा भए पनि उसको प्रकाशले हटाउँछ भने जस्तै उहाँले राम्रो काम गरेर जानुभयो भने उहाँले गरेका कामले चाहिँ एउटा इतिहासमा उहाँको नाम स्वर्णिम अक्षरमा चम्किनेछ भन्न खोज्नुभएको।
भन्ने हाम्रो हिसाब हो है। उहाँले कति गर्न चाहनुहुन्छ र कति सक्नुहुन्छ र कति उभिनुहुन्छ, खुट्टा टेक्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ चुनौती र अवसर दुइटैको पक्षमा छ र त्यसको लागि चाहिँ एउटा नैतिकता भन्ने सबभन्दा ठुलो कुरा छ र उहाँले विवेक पनि प्रयोग गर्नु पर्यो र उहाँलाई कति काम गर्न दिन्छन् भन्ने कुरा पनि प्रश्नकै रूपमा छ, किनभने सारा सम्पूर्ण तपाईँको भ्रष्टै भ्रष्टमय छ समाज।
हजुर हजुर हजुर। अब हजुर, भनेपछि एउटा कुरा उठाउनु भयो भनेपछि अहिलेको राजनीतिक नेतृत्वको दबाबलाई झेलेर चाहिँ अगाडि बढाउन सक्ने स्थिति उहाँमा देखिन्छ सर?
अब हेरौँ, त्यो त समयले देखाउला उहाँले कतिसम्म टिक्नुहुन्छ र हामीले प्रार्थना यति मात्रै गरौँ सबैसँग, प्रकृतिसँग र के भन्दाखेरि उहाँ सत्य मार्गमा चाहिँ लानको लागि न्यायालयलाई उहाँले अग्रणी एउटा नेतृत्व दिन सक्नुहोस्।
हजुर हजुर हजुर। समय उपलब्ध गराइदिनु भयो र यस विषयमा कुरा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
कुरा त धेरै थिए, फेरि फेरि पनि यसबारेमा कुरा गरौँला, किनभने यति छोटो समयमा न्यायालयको बारेमा, सर्वोच्च अदालतको बारेमा, अन्य अदालतको बारेमा, अझ विशेष अदालतको बारेमा कुरा गरेर टुङ्गिँदैन।
हस् त, धन्यवाद सर।
ल।